आजको वचनको शीर्षक छ येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू। आमेन। भनौँ त, हामी येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू हौ। पास्टरलाई हामी परमेश्वरको जनलाई पछ्याउँदैनौँ है, आदर चाहिँ गर्छौँ, उसको अधीनतामा चाहिँ बस्छौँ, तर पछ्याउनु चाहिँ हामी ओन्ली येशू ख्रीष्टलाई पछ्याउँछौँ। हालेलुया। किनभने कहिलेकाहीँ हामीले पछ्याएको मानिसहरूले उटपट्याङ गरिदियो भने नि त हामीलाई प्रभु छ कि छैन भन्नु गाह्रो हुन्छ। हामीले पछ्याइराखेको मान्छेले उसको चरित्रमा खोट देखाइदियो भने, उसको व्यवहार भत्तभुङ्ग पारिदियो भने नि धेरै विश्वासीहरू ब्याकसाइड हुन्छ। ए पास्टर त यस्तो रहेछ, त्यही भएर यीशुले भन्नुभयो मलाई पछ्याऊ, फलो मी। बोनी तामाङलाई होइन, मलाई पछ्याऊ, येशूलाई पछ्याऊ, मलाई पछ्याऊ, येशूलाई पछ्याऊ। हालेलुया। यसको मतलब फेरि भोलि मलाई फेरि बाटोमा भेट्दाखेरि फेरि ओच ब्रो भन्नु भनेको होइन, पास्टर बाउ नै भन्नुपर्ने हुन्छ। अस्ति मैले तपाईँलाई भने नि, नयाँ दुलही घरमा आएको रहेछिन्, सासूले औधी माया गरेर भनेछ, दुलही तिमी मेरो बुहारी होइन, तिमी मेरो छोरी हो भनेछ। मलाई मम्मी भन्नु, ससुरा नभन्नु, डेडी भन्नु भनेछ। बुढा घरमा आइदियो, ढोका खोलेर आमा मम्मी दाजु आउनुभयो भनेछ। त्यो चाहिँ फेरि त्यसो नगर्नु होला। ओके, बाटोमा भेट्दाखेरि पास्टर बाउ नै भन्नु होला, आशिष थाप्नु होला, त्यो राम्रो कुरा छ। तर पछ्याउनु चाहिँ हामी कुनै पास्टरलाई पछ्याउँदैनौँ, कुनै प्रभुको जनलाई पछ्याउँदैनौँ, हामी येशूलाई पछ्याउँछौँ। किनकि पावलले त्यही भनेको छ, जसरी मैले यीशुलाई पछ्याएको छु त्यसरी तिमीले मलाई पछ्याऊ। यदि तपाईँले पछ्याएको मान्छेले यीशुलाई पछ्याएको छैन भने तपाईँले उसलाई पछ्याउने कारण केही पनि छैन। तपाईँको मन दुख्ला, मेरो माया बसेको छ, माया बस्दै गर्छ, माया छुट्दै गर्छ, मायाको भरोसा छैन। मेड इन चाइना आज छ भोलि छैन हो। त्यसैले याद गर्नु होला, यीशु ख्रीष्टलाई पछ्याउनु भयो भने नि तपाईँलाई कहिले रिग्रेट हुनेवाला छैन, तपाईँलाई कहिले गिल्ट हुनेवाला छैन। त्यही कारण म ओपनली भएर भन्नु चाहन्छु, म परमेश्वरको जन भएको हैसियतले don't follow me, Boni Tamang नपछ्याउनुहोस्, किनकि भोलि मेरो खराब बानी देख्नुभयो भने तपाईँलाई गाह्रो हुनसक्छ। म पनि मान्छे हो, म पनि शरीरमै छु। यीशु ख्रीष्टलाई मात्रै पछ्याउनुहोस्। हालेलुया। ओन्ली यीशु ख्रीष्टलाई पछ्याउनुहोस्, किनकि यीशु ख्रीष्टमा कुनै खराब बानी छैन। त्यहाँ भिडमा उठेर यीशुले भन्नुभयो, तिमीहरू मध्ये कसले मलाई पापको दोष लाउन सक्छ? कसैले पनि सकेन। पावलले भनेको छ यीशु ख्रीष्टमा कुनै पाप थिएन। यूहन्नाले भनेको छ यीशु ख्रीष्टको हृदयमा कुनै पाप थिएन। पत्रुसले भनेको छ यीशु ख्रीष्टले कहिले पापै गरेन। ब्लेमलेस, सिनलेस, निष्कोट, निष्कलङ्क थुमा एउटै मात्र हुनुहुन्छ। So follow him, follow him, follow him, follow son of God, not man of God. को कोले बुझ्नुभयो? Follow son of God, not man of God. किनकि भोलि मेन अफ गडले व्यभिचार गर्दै भने तपाईँलाई गाह्रो हुनसक्छ है। त्यही कारण याद गर्नु होला। फेरि मैले फेरि पनि भन्दैछु, पास्टर बाउलाई आदर नगर्नु त्यो भनेको होइन, आशिष नथाप्नु त्यो भनेको होइन, आँच ब्रो तिमी त ऱ्याप गर्छौ भन्ने खोजेको नि होइन। तरै पनि पछ्याउने कुरामा चाहिँ हामीले यीशुलाई पछ्याउनु पर्ने हुन्छ। चर्च नआउनु, चर्चलाई माया नगर्नु भनेको होइन, किनकि यीशुलाई माया गर्ने मान्छेले अटोमेटिकली चर्चलाई माया गर्छ, पास्टरलाई पनि माया गर्छ। तर धेरै पटक अब्राहमको सम्बन्ध गडसँग थियो, लोतको सम्बन्ध अब्राहमसँग मात्रै थियो, गडसँग थिएन। अब्राहमको जीवनमा जति पनि आश आइरहेको थियो डाइरेक्ट गडदेखि आइरहेको थियो। तर लोतले चाहिँ के सोच्यो भने अब्राहम, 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 सक्यो अन्तिममा। हालेलुया। त्यही कारण याद गर्नु होला, हामी येशूलाई पछ्याउने मानिसहरू हौँ, तर हामी फेरि आफ्नो मण्डलीको पास्टर बाउलाई आदर चाहिँ गर्छौँ, हाम्रो चर्चलाई माया चाहिँ गर्छौँ, तरै पनि हामी पछ्याउनु चाहिँ परमेश्वरको पुत्र यीशु ख्रीष्टलाई नै पछ्याउँछौँ। हालेलुया। अनि यो कुरा भन्नुको लागि चाहिँ हिम्मत चाहिन्छ। भोलि मलाई पछ्याउने मान्छेले मलाई छोड्यो भने डाउट त धेरै मनमा आउँछ नि, तर होइन, र साँचो प्रभुको जनले साँचो कुरा बोल्ने हिम्मत पनि गर्नुपर्छ। हामीलाई बाइबलमा स्ट्रेटली भनेको छ, follow Jesus Christ, follow him, follow him, follow son of God, not man of God.
किनभने मेन अफ गड त शरीरमा आउँछन्, 100 वर्ष बाँच्छन्, एक्सपायर हुन्छन्। त्यसपछि फेरि कसलाई पछ्याउने? म पनि एक दिन एक्सपायर हुनुपर्छ। जस्तो सुकै प्रभुले चलाएको मान्छे पनि एक दिन शरीरमा एक्सपायर हुन्छ। He remains forever. येशू ख्रीष्ट सदा सर्वदै रहिरहनुहुन्छ। उहाँ आदि र अन्त्य, अल्फा र ओमेगा हुनुहुन्छ। जो हुनुहुन्थ्यो पास्टमा, हुनुहुन्छ प्रेजेन्टमा, हुन आउनुहुनेछ भविष्यमा। आदि र अन्त्य, अल्फा र ओमेगा, बाटो, सत्य र जीवन, दाउदको धरहरा, यहुदाको सिंह, जीवनको पानी, जीवनको रोटी, विधवाको सहारा, अनाथको सहारा। हालेलुया। येशू ख्रीष्ट हुनुहुन्छ। मत्ती 4:19 उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग। भनौँ त, मेरो पछि लाग, मेरो पछि लाग। कसको पछि? कि बोनी तामाङको? कसको पछि? कि बोनी तामाङको? कि बोनी तामाङको पत्नी गायत्री तामाङको? येशूको पछि लाग, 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 मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। हालेलुया। भन्नुहोस् त, मेरो पछि लाग र म तिमीहरूलाई करोडपति बनाउनेछु भन्यो। मेरो पछि लाग र म तिमीहरूलाई सेलिब्रिटी बनाउनेछु भन्यो। मेरो पछि लाग र तेरो ब्याङ्कमा 1 अरब हालिदिन्छु भन्यो। भनेन, यो भन्यो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरू समात्ने मछुवा बनाउनेछु। हालेलुया। यीशुलाई पछ्याउने मान्छेहरूलाई चाहिँ यीशुले एउटा अधिकार दिएको छ, अर्को मान्छे समात्ने। हालेलुया। हामी मछुवाहरू हो, हामी सेलिब्रिटी होइन, हामी जालहारी हो, हामी जाल हान्ने मान्छेहरू हो। सानोमा एकजना दाई खोलामा गएछ, हाम्रो गाउँको दाई, नाम चाहिँ नभनौँ, दुलोमा हात हालेछ, बाम माछा भनेर भित्रबाट गङ्गटालाई टोकिदिएछ क्रक्क पारेर। त्यसले याद गर्नु होला, हामीलाई यीशुले जालहारी बनाउनु भएको छ। मेरो एउटै प्रश्न छ, तपाईँले कतिवटा माछा समात्नुभयो? भन्नु त भन्नुहुन्छ पास्टर बाबु, म त विश्वासी त तेस्रो पुस्ता पो त, मेरो त बाजे पनि विश्वासी, बाउ पनि विश्वासी, म पनि विश्वासी। कतिवटा माछा समात्नुभयो? कतिवटा विश्वासीले त आफ्नै दहको माछा समातेको छैन। मतलब बुझ्नुभयो नि, कतिजना विश्वासीले आफ्नै परिवारको व्यक्तिहरूलाई आत्मा जितेको छैन, दोस्याको होइन। समटाइम्स उनीहरूको आफ्नो निर्णय पनि हो, तर धेरै पटक चाहिँ हामीले भनेकै हुँदैनौँ। हामी कुन फिल्म चल्यो भनिदिन्छौँ, कुन गीत भाइरल भयो भनिदिन्छौँ। हुनु त तपाईँहरूलाई बिग्रेको छुइनँ चाहिँ लागेको होला, तर म्याक्सिमम् युथहरू टिकटकले गर्दा वेस्ट भइरहेको छ। तपाईँलाई थाहै छैन तपाईँले के गर्दै हुनुहुन्छ। तपाईँलाई लाग्दैछ एउटा भिडियो बनाएको, भिडियो बनाएको होइन नि भाइ, you are wasting your precious time. तपाईँले आफ्नो समयलाई वेस्ट गर्दै हुनुहुन्छ। यो जवानीपन त फर्केर आउँदैन त। एउटा गीत छ नि, फेरि कहाँ आउँदा र फर्केर यो बालापनको उमेर भन्ने, आउँदैन फर्केर। हेर्दा हेर्दै म 35 पुगेको छु, अब 5मा 40, 10मा 50, अनि 10मा 60, अनि त्यहाँदेखि त म कुद्नु पनि सक्दिनँ होला, किनकि एजेड हुन्छ। त्यही कारण याद गर्नुहोस् है, जवान अवस्थामा नै परमप्रभुको जुवा बोक्नु असल कुरा हो। तर यदि यो पनि गर्नु सक्नु भएन भने नि, म तपाईँलाई मानिस झै बोलेँ यतिखेर, आत्मिक कुरा गरेँ नै, जवान अवस्थामा नै भविष्यका लागि सोच्नु पनि असल कुरा हो। हालेलुया। यो तररा र धरणको जङ्गलमा डेली आर्मीहरू आर्मी भर्ती हुनुको लागि कुदिरहेको हुन्छ। डेली उनीहरूको दर्शन छ, अब नेक्स्ट आर्मी खुल्यो भने म आर्मी भर्ती हुन्छु। भन्नुहोस् त, म येशूको पछि लाग्छु। मलाई येशूले मान्छे समात्ने मछुवा बनाउनु भएको छ। तपाईँको छेउको साथीलाई सोध्नुहोस् त, साथी कतिवटा माछा समात्नुभयो। अब तपाईँको साथीको फेरि उस्तै जवाब आउँछ, फेरि माछा समात्नु त भनेको नि के गर्नु, माछा फेरि टोक्ने खालको परेछ भन्छ। याद गर्नुहोस् है, माछा धेरै किसिमको हुन्छ। कुनै कुनै माछाले टोक्छ, कुनै कुनै माछा चिप्लिहाल्छ, कुनै कुनै माछा हातमा आउन खोज्छ। तर याद गर्नुहोला, कुन माछा तपाईँको हातमा कुन बेला आउँछ नि, अन्ली he knows. तर तपाईँले चाहिँ नि माछा पक्रिनु पर्ने हुन्छ। माछा पक्रिनु सिक्नुपर्छ। माछाले नि त आइफोन खाँदैन नि त, बल्छीमा आइफोनलाई हालेर राखिराख्नु त माछाले मरे आइफोन खाँदैन, गऱ्यो भने त खाइहाल्छ। जतिसुकै भिआइपी माछा भए पनि, विदेशकै माछा भए पनि, सफा माछा भए पनि, स्लिम माछा भए पनि, गोरो माछा भए पनि माछाले गडौला खान्छै खान्छ। हामीलाई थाहा हुनुपर्छ हामीले कुन माछालाई मार्न गइरहेको छौँ, त्यही खालको चारो हाल्नुपर्ने हुन्छ। हालेलुया। हामी त सिधै गयो, जान्छ नर्क भनिदिन्छ होला डाइरेक्टलाई। त्यसरी माछा मर्छ र? त्यसरी होइन नि त, चारो हाल्नु जान्नुपर्छ। हालेलुया, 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 हालेलुया। वरिपरि त्यस्तो व्यक्ति कति छ, तपाईँको वरिपरि कति व्यक्तिहरू समस्यामा परेको छ। डाइरेक्ट गएर नरकको कुरा नगर्नुहोस्, उनीहरूलाई गएर समस्याको समाधान भन्नुहोस्। हेर्नुहोस्, मेरो पनि पास्टर बाउ, हाम्रो पनि पास्टर बाउ पहिला ड्रग एडिक्सनमै हुनुहुन्थ्यो त। हेर्नुहोस् त, एकपटक एकपटक प्रभुलाई प्रार्थना गरी हेर्नुहोस्। हालेलुया, हालेलुया। माछा चाहिँ हामीले समात्नुपर्ने हुन्छ। यदि तपाईँलाई आत्मा जित्नु इच्छा लाग्दैन भने स्वभाव कहीँ न कतै कुनै न कुनै स्थानमा तपाईँको यीशु ख्रिस्टप्रतिको तृष्णा र प्रेम चाहिँ सेलाउँदै गएको चिन्ह हो। म स्टोरीले भनिदिन्छु, नयाँ मुभी चल्यो भने हामी धेरै फुक्छौँ, यति फुक्छौँ कि यति फुक्छौँ कि मानौ कि त्यो डाइरेक्टरले, त्यो प्रड्युसरले हामीलाई नै त्यो पब्लिस गर्नुको लागि पैसा दिएको जस्तै यति प्रचार गर्छौँ, यति प्रचार गर्छौँ, यति प्रचार गर्छौँ कि त्यतिको प्रचार त कुनै पार्टीले चुनाव पनि गर्दैन। यीशु ख्रिस्टको प्रचार गर्नुहोस्। Hallelujah, hallelujah. Preach Jesus Christ. तपाईँ जहाँ जानुहुन्छ preach him, preach Jesus Christ. Hallelujah. बाइबलले यसो भनेको छ, अन्धकारमा हुनेहरूले एउटा ज्योति पाएका छन्। हालेलुया, हालेलुया, हालेलुया। रोमीको पुस्तक 1 अध्यायको 16 पद खोल्नेछौँ। रोमी 1:16 यसो भनेको छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। भन्नुहोस् त, विश्वास गर्ने प्रत्येकको, विश्वास गर्ने प्रत्येकको के को निम्ति? के को निम्ति? के हो? परमेश्वरको शक्ति हो। सुसमाचार तपाईँको पापको लागि यीशु ख्रिस्ट कलवरी क्रुसमा जानुभयो, मर्नुभयो, रगत बगाउनुभयो, 3 दिनमा गाडिनुभयो, चिहानमा गाडिनुभयो र 3 दिनमा बौरी उठ्नुभयो। यो सुसमाचार हो। यो सुसमाचार जब तपाईँले कुनै व्यक्तिलाई प्रचार गर्नुहुन्छ नि, त्यहाँ तिनवटा कुरा हुन्छ। एउटा उसले स्वीकार गर्छ, अर्को उसले इन्कार गर्छ, अर्को उसले केही समय लिन्छु भन्छ। हो कि होइन? त्यहाँ तिनवटा मात्रै कुरा हुन्छ। कि त उसले सिधै I receive भन्छ, उसले ग्रहण गरिहाल्छ, कि त उसले त्यहाँनिर विरोध गर्छ, अकार्छ पनि होला सायद, जे पाइ त्यही भन्छ होला, कि त उसले वेट गर्छु भन्छ। हेर्नुहोस्, तपाईँको काम चाहिँ प्रचार गर्नु हो, विश्वास गर्नु कि नगर्नु त्यो मान्छेको आफ्नै काम हो। हालेलुया। तर सुन्नुहोस्, जबसम्म तपाईँले प्रचार गर्नु हुँदैन तबसम्म मान्छेहरूले उद्धार पाउँदैनन्, मान्छेहरूले मुक्ति पाउँदैनन्। अनि म तपाईँलाई बताउन चाहन्छु, मानिसहरू अनन्त मृत्युमा जानु चाहिँ राम्रो कुरा होइन। हामीले चाह्यौँ भने धेरै मान्छेलाई अनन्त जीवनमा तान्न सक्छौँ। आमेन, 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 आमेन। नम्बर दुईमा यीशु ख्रिस्टलाई पछ्याउने मानिसहरू चाहिँ नि त मान्छेलाई खुसी पार्ने मान्छे होइन क्या, परमेश्वरलाई खुसी पार्ने मान्छे हो। खुसी होइन, मान्छेलाई खुसी पार्नु सक्दैन।
याद गर्नुहोला, जीवनमा धेरै पटक विश्वासीहरू यो अवस्थामा पुगिन्छ। मान्छेलाई खुसी पार्ने कि परमेश्वरलाई खुसी पार्ने? मान्छेलाई खुसी नपार्दाखेरि मान्छे रिसाउनु खोज्छ, तपाईँसँग बोल्दैन, सम्बन्ध काटी पनि दिन्छ। के थाहा भा भोलि तपाईँको चरित्र हत्या पो गर्छ कि, भोलि तपाईँलाई उसले अपमान पो गर्छ कि, तरै पनि तपाईँले नि परमेश्वरलाई हेरिकन नि भन्नुपर्ने हुन्छ, येशू म तपाईँलाई पछ्याउने मान्छे हो, म मान्छेलाई होइन, म तपाईँलाई खुसी पार्नेछु। हालेलुया। गलातीको पुस्तक 1 अध्यायको 10 पदमा त्यही लेखेको छ, 1:10 के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? भन्नुहोस् त, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? तपाईँलाई मेरो एउटा प्रश्न छ विश्वासीहरू, तपाईँलाई कसको निगाह मनपर्छ? तपाईँलाई कसको निगाह मनपर्छ? तपाईँलाई कसको फेभर चाहिएको छ? तपाईँलाई कसको सुरक्षा चाहिएको छ? तपाईँलाई कसको दया चाहिएको छ? मानिसमाथि भर पर्ने चाहिँ बाइबलले श्रापित होस् भनेको छ। तपाईँलाई जतिसुकै माया गर्ने पत्नी पनि एक दिन तपाईँदेखि अलग हुन्छन्। बुवा र आमाले पनि संसार छोडेर जान्छ। जतिसुकै तपाईँको लङ्गौटी यार होस्, तपाईँको एकदमै जिग्री होस्। मैले मेरो पत्नीलाई हिजो भन्दै थिएँ, त्यो दुईजना व्यक्तिहरू कस्तो मिल्थ्यो, मरियम यस्तो मिल्थ्यो, यस्तो मिल्थ्यो, यस्तो मिल्थ्यो, सानैदेखिको लङ्गौटी एकदमै जिग्री, धेरै सालसम्मको। तर सडनली एकजनाको चाहिँ युकेको भिसा आइदियो। अब बस्छ पर्खेर तिमी मेरो जिग्री हौ भनेर बस्दैन। मान्छेले जति नै आत्मिक कुरा गरे पनि अन्त्यमा आफ्नै फाइदा हेर्छ। यो मान्छेको स्वभाव हो। त्यही याद गर्नुहोस्, रङ प्लेसमा, रङ जग्गामा हार्टलाई ट्रस्ट नगर्नुहोस्, परमेश्वरमा हृदय राख्नुहोस्। परमेश्वरले कहिले पनि धोका दिँदैन, परमेश्वरले कहिले पनि छोड्दैन, परमेश्वरले कहिले पनि तपाईँको मनलाई भतभुङ्ग पार्दैन। डोन्ट तपाईँको हृदयलाई नि गलत स्थानमा नराख्नुहोस् के। मोबाइलको चार्जर चाहिँ नि मोबाइलको पिनमा छिरेर मात्रै चार्ज हुन्छ। सुन्नुहोस्, तपाईँको हृदय चाहिँ नि परमेश्वरको उपस्थितिमा मात्रै चार्ज हुन्छ। हालेलुया, हालेलुया। मान्छेलाई खुसी पार्न नखोज्नुहोस्। मान्छेलाई खुसी पार्न खोज्नुभयो भने नि सक्नुहुन्न। सेकिराख्नुपर्छ, खुसी बनाइराख्नुपर्छ, सोधिराख्नुपर्छ, माया गरिराख्नुपर्छ। गर्दा गर्दा तपाईँ वाक्कै हुन्छ। यो मान्छेको स्वभाव हो। परमेश्वरलाई खुसी पार्नुहोस्। परमेश्वरले तपाईँको जीवनको लागि चाहिने मानिसहरू तपाईँको सामने आफै ल्याइदिनुहुन्छ। He has a great plan for you. He has great plan for you. Hallelujah, hallelujah, hallelujah. मेरो छोरी ग्रेसीले अस्ति मेरो वाइफलाई भनेछ, मम्मी मेरो त स्कुलमा साथी कोही पनि छैन। अनि मैले मेरो वाइफलाई भन्दै थिएँ, छोरीलाई यसो भनिदेऊ, साथी धेरै चाहिँदैन। जोएल, you don't need, धेरै साथी चाहिँदैन। बाइबलले भन्छ धेरै मित्र हुनेको पनि विनाश भएको छ भनेर। दाउदको मित्र एउटै थियो, जोनाथन, धेरै थिएन। साउलको धेरै थियो, सक्यो साउल, दाउद सकिएन। म तपाईँलाई बताउन चाहन्छु, के तपाईँलाई बेस्ट फ्रेन्ड चाहिएको छ? Do you need good friend, best friend? Then Jesus Christ is your good friend, is your best friend. येशूले यसो भन्नुभयो, कुनै मानिसले आफ्नो मित्रको लागि प्राण अर्पण गरिदिन्छ भने ऊ चाहिँ साँचो मित्र हो, र म मेरो प्राण तिमीहरूको लागि अर्पण गरिदिन्छु। हालेलुया। येशू ख्रीष्टले आफ्नो प्राण अर्पण गरिदिनु भयो हाम्रो लागि। He is our good friend. मेरो पनि तपाईँलाई म स्पष्ट बताउन चाहन्छु, मेरो छोरीले कति घरमा भन्छ, तपाईँको कोही साथी छैन भन्छ। वास्तवमा मेरो साथी भनेको मेरो बेस्ट फ्रेन्ड मेरो पत्नी हो, त्यहाँदेखि मेरो तपाईँहरू मेरो चर्च हो, यति भए पुग्छ हामीलाई। हालेलुया। छ थोरै प्रभुको जनहरू छ, थोरै केही विशेष व्यक्तिहरू छ। यो तपाईँको जीवनमा नि म जवानहरूलाई विशेष बताउन चाहन्छु, तपाईँको जीवनमा नि त्यो नचाहिँदो धेरै साथीहरू प्लिज नराख्नुहोस् है। त्यो सिउडी काँडा उम्रे जस्तै।
कोतार्छ। झुसुले किरा राख्नु हुँदैन। राति सुतेको थिएँ, उतापट्टि सजीवनको बोर्ड थियो, पोहोर परार सजीवन फल्ने बेला थाहा छ नि तपाईँलाई झुसुले किरा आउँछ भनेर। सजीवनको रुखमा को कोलाई थाहा छ? त्यो झुसुले किरा अचानकै राति सुतेको बेलामा सिरानीको माथि आएछ। म पनि निन्द्रामा पल्टिँदै, म त निन्द्रामा कस्तो हुन्छ होइन, आराम गर्दै यो गर्दै हात भरि झुसुले किरा छिराएछु। निन्द्रामा बिउजेको त हात त टन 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 गर्छ, हेरेको त यत्रो भएछ फुलेर। अनि तुरुन्त बिहान मेडिकलमा गएँ, कपालमा यसो यसो गर्नुभयो भन्यो, गरेँ भन्यो, ए गइसक्यो भन्यो। अनि घट्यो पनि क्या, मरियम घट्यो पनि, तर भोलि फेरि छुको त फेरि यत्रो सुनियो, हेर्छु छैन, फेरि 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 घट्यो। तर धेरै दिनसम्म त्यो सुन्यो, किनकि त्यहाँभित्र एउटा चाहिँ बसिरहेको रहेछ। त्यो एउटा बल्ल बल्ल निकाल्यो नि, त्यहाँदेखि मेरो हात सुन्न छोड्यो। याद गर्नु होला, गलत साथीहरू, गलत सङ्गतहरू, गलत व्यक्तिहरू तपाईँले आफ्नो वरिपरि राख्नुभएको छ भने नि तपाईँ बेला बेला सुनिराख्नुपर्छ। हालेलुया। भन्नुहोस् त, म झुसुले किराहरू, सिउडी काँडाहरू जस्तो साथीहरू राख्दिनँ, जोनाथन जस्तो साथीहरू राख्छु। अस्ति एउटाले दामी लेखेको थियो क्या फेसबुकमा क्या, यदि सङ्गतले हुने भएको भए गाँजाको मुनि भएको घाँस पनि माथ्यो अरे। हेर्नुहोस् त अब, यदि सङ्गतले हुने भएको भए गाँजाको मुनि फुलेको घाँस पनि माथ्यो अरे। अनि अर्कोले फेरि यस्तो लेख्दा फेरि यदि सङ्गतले हुने भए गुलाबको छेउ भएको काँडा पनि गुलाब हुन्थ्यो अरे। त्यो गुलाबको छेउको काँडा कसरी गुलाब भएन मलाई थाहा छैन, त्यो गाँजाको बोटको मुनि उम्रेको घाँस कसरी मातेन त्यो मलाई थाहा छैन। तर तपाईँ चाहिँ खराब व्यक्तिको सङ्गतमा पर्नुभयो भने नि तपाईँ बिग्रिन्छ, यो चाहिँ मलाई थाहा छ। त्यही भएर भजन सङ्ग्रह 1 बाइबल यसो भन्छ, धन्य हो त्यो व्यक्ति जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो गिल्ला गर्नेको सङ्गतमा बस्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन। हालेलुया। तपाईँको भावना भन्दा, त्यो फेसबुकको त्यो मिमी भन्दा प्रभुको वचन चाहिँ शक्तिशाली छ। दुष्टको सल्लाहमा नहिँड्नुहोस्, मान्छे मार्नु जाउँ भन्छ। म त मेरो विवाहमा धरी गोटी खाएर बसेको बेहुला हो। यहीँ छ मेरो पत्नी। यति गोटी खाएछु, यति गोटी खाएछु कि यस्तो भयो खास त क्या, ढोक्दा ढोक्दा वाक्कै भयो क्या मलाई। अब यो आउँछ, ऊ भन्छ, यो आउँछ, त्यो भन्छ, ढोकेको ढोकेकै ढोकेको ढोकेको वाक्कै भएर घरदेखि नै थाहा थियो क्या मलाई यस्तो हुन्छ भनेर। घरदेखि नै म बाटो नि त, फेरि घरदेखि नै बिहानै गएर नभनौँ त्यो खाने झोल पाउँथ्यो एउटा, त्यो अहिले नाम भन्दिनँ फेरि सिक्छ कतिले, त्यो झोल र त्यो दबाईहरू नाम नभन्नु, म लिएर म बिहानै लिन गएँ, यता जन्तीको गाडी पर्खेको रहेछ। मम्मीले फोन गर्दैछ, कहाँ छ भन्दैछ। मलाई थाहा थियो म बेहुला हो, म नगइकन जाँदैन, मलाई थाहा थियो नि त, म त बेहुला हो नि त। अस्ति एउटा फेसबुकमा भिडियो हेरेको लास्टै हाँस उठ्यो क्या। एकजना भाइ जान्छ छिमेकीलाई भन्छ, अनि मेरो विवाहमा आउनु ल भन्छ, मेरो विवाहमा आउनु ल भन्छ। अनि उसले रुँदै भन्छ, ऊ गर्छ नि, किन रुको भन्छ। अनि उसले भन्छ, बाउले भनेको मेरो बिहामा म चाहिँ जाँदिनँ। हालेलुया। सो सुन्नु चाहिँ अब मलाई थाहा थियो क्या मेरो विवाहमा म जानै पर्छ भनेर, सबै लिएर गएको थिएँ। अनि उसलाई मैले भने मलाई अति ह्याङ लागिसक्यो फैलियो भने मैले खाएँ। अब यहाँनिर हेर्नुहोस् त, यति खाएछु यति खाएछु नि त, ज्वाइँलाई त अब जेठानले बोकेर घुमाउँछ नि त त्यो गाडीको वरिपरि त। म त मै पो के सोचेको मलाई लुदे भन्दै हेरेको आउनुहोस् यो बोकिदिन्छ आम्मा। अब त्यस्तोसम्म भने अब के गर्ने क्या। याद गर्नु होला, घरको टिभी त चोकमा लिएर नाचिदिएको। अब त्यो बेलाको टिभी तपाईँलाई थाहै छ, त्यो डब्बा टिभी, अब के जोस आएको क्या। अनि यो केटो फेरि जन्मिँदै बिग्रेको थिएन नि त, स्कुल फर्स्ट केटो पो त। तर कसरी त्यस्तो भयो भन्दाखेरि नि त बाइबलले भन्छ, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो गिल्ला गर्नेको सङ्गतमा बस्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट झैँ हुन्छ, जसका पातहरू कहिले ओइलाउँदैन, त्यसले आफ्नै ऋतुमा फल दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। सो याद गर्नुहोस्, यदि तपाईँले असल व्यक्तिको सङ्गत गर्नुभयो भने, त्यसो भए असल व्यक्ति को हो पास्टर बाबु? त्यो हो जसले तपाईँलाई येशू ख्रीष्ट जस्तै हुनको लागि सहायता गर्छ, जसले तपाईँलाई येशू ख्रीष्टको बारेमा तपाईँलाई सिकाउँछ, जसले तपाईँलाई आत्मिक हुनमा तपाईँलाई सहायता गर्छ। लभ गर्नु होइन। मेरो साथी थियो एकजना, मलाई अब लभ लेटर लेख्नु नआउने, अब म त लुकाउँदिनँ, मेरो पत्नी यहीँसम्म मलाई खासै फरक पर्दैन, किनभने ऊ र म बिच अन्डरस्ट्यान्डिङ छ। अनि त्यो एउटा गीत थियो त्यो बेलाको, त्यो राजु लामाको सायद तिम्रो बाटोमा, को को सुनेको, मेरो पाइला नहोला, त्यो बेला हिट गीत थियो। म पनि गाँजा खाएर रक्सी खाएर गएर पुरा तर तिमी आयो, एउटा केटीले मन पराइछ फेरि। अब लाइफको फर्स्ट टाइम हुनु त मैले त कतिलाई मन पराएँ होइन, तर थाहा छैन मलाई किन कसैले मन पराएन, तर उसले चाहिँ मलाई मन परायो। अनि त्यो मन पराएको बारेमा मलाई कसैले भनिदिएपछि आमा कस्तो मलाई त लाज लागेर क्या, उमेर हो नि त हौ, टिनेजको टिनेजमा कस्तो हुन्छ, आमा त्यसले हेरेको छ छैन हौ, उसको छेउमा जाँदाखेरि मुटु ढुकढुक आफै हुने क्या, थाहा छ नि होइन, गाह्रो पो छ त हौ, गाह्रो छ। त्यसको बाद एउटा साथी थियो क्या, उसले चाहिँ पुरा चिठी पुरा लेख्थ्यो क्या, उसले चिठी चाहिँ दामी लेख्थ्यो। मैले चाहिँ मेरो बुढीलाई लेखेको चिठी चाहिँ यस्तो त फेरि लेख्नु नआउने, how to tell you, सजिलो इङ्ग्लिस क्या। अब त्यो बेला इङ्ग्लिस पनि खासै आउँदैन थियो, अहिले बल्ल अलिअलि इङ्ग्लिस आउनु परेको छ। How to tell you how much I love you अरे। मैले उसलाई त्यही लेखिदिएको, खोइ उसले के बुझ्यो, I love you to भनिदियो। त्यही कारण याद गर्नु होला, लभ गर्ने मान्छेले लभ गर्नै सिकाउँछ क्या, रक्सी खाने मान्छे रक्सी खानै सिकाउँछ, बेविचार गर्नेले बेविचार गर्नै सिकाउँछ, झगडियाले झगडा गर्ने मात्रै सिकाउँछ। झगडियाको छेउमा गएर एउटा केही कुरा हुनु त हान्ने हान्ने हो हान्ने, म फोन घुमाऊ फोन घुमाऊ हान्ने। तर यदि त्यो मान्छे बुद्धिमान छ भने नि झगडा गर्नु मात्रै समाधान होइन, सहमतिमा आउनु, मिलाउन। हेर्नुहोस्, मान्छेले जे बोकेको हुन्छ उसले त्यही दिन्छ। त्यही कारण सुन्नुहोस्, येशू बोकेको मान्छेलाई पछ्याउनुहोस्, उसले येशू नै दिन्छ। हालेलुया। नम्बर 3 मा येशूलाई पछ्याउने मानिसहरू येशूको लागि सबै कुरा त्याग्न तयार हुन्छन्। भन्नुहोस् त, येशूलाई पछ्याउने मानिसहरू येशूको लागि सबै कुरा त्याग्नुलाई तयार हुन्छ। लुका 5:10 देखि म पढ्छु, 10 र 11। त्यसै गरी जब्दियाका छोराहरू याकुब र युहुन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। पत्रुस भनेको। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ। भन्नुहोस् त, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ। अब म पढ्छु है। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू, बोट भनेको, नाउ भनेको, पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे। भन्नुहोस् त, तिनीहरूले सबै थोक त्यागे। ल, तपाईँ बाइबल पढ्नेले सट्टै भन्नुहोस् है, यीशुको प्राय चेलाहरूले के काम गर्थ्यो? माछा मार्ने। किन गर्थ्यो? किन गर्थ्यो? गुजारा। येशूको सबै चेलाहरू प्राय माछा पक्रिँदै बेच्थ्यो खानुको लागि, मतलब उनीहरूको परिवार त्यही पेसामा ह्याङ भएको थियो क्या, त्यही पेसामा अडिएको थियो। तर जब यीशु ख्रीष्टले बोलाउनु भयो, जब यीशु ख्रीष्टलाई उनीहरूले पछ्याए नि, बाइबलले भन्छ सबै थोक त्यागेर यीशुलाई पछ्याए। हालेलुया, हालेलुया, हालेलुया। येशूलाई पछ्याउँदाखेरि नि कहिलेकाहीँ धेरै गाह्रो अवस्थामा पनि पुगिन्छ है। यीशुलाई पछ्याउँदाखेरि खालि निको मात्रै भइँदैन, कहिले कहिले नि आफन्तहरूले त्यागिदिन्छ। यो त क्रिस्तानी भएछ, खिरिस्तानी भन्छ, ऊ यो त डल्लरे भएछ, डल्लरे। एउटा गाडी किन्नुहोस्, डलर दियो भनिहाल्छ।
तपाईँलाई हामीले डलर दियौँ, पाउने पनि हुन्न, किनकि मसँग भए पो दिनु त। जे पनि भन्छ बाइक किन्नुहोस्, डलरले डलर झारेर किन्यो भन्छ, जे गर्नु। तर उनीहरूलाई थाहा छैन क्या डलरले किनेको होइन। येशूलाई पछ्याउँदा मूल्य चुकाएपछि परमेश्वरले हामीलाई आदर गरेर आशिष दिनुभएको। हालेलुया, हालेलुया। जब मैले बुलेट बाइक किने, कतिले भन्नु भ्याइहाल्यो, भाइ त के सस्तामा छ, तपाईँले बुझ्नुभयो नि, भाइ त अब सस्तातिर लागेको छ भनिहाल्यो। गाडी किने, कतिले भनिहाल्यो, दाइको त के अब सबै संस्थाले हेरिदिइहाल्छ। कुन संस्थाले हेरेको, त्यो संस्थाको त्यो प्रेसिडेन्टको मलाई केही थाहै छैन। संस्थाले हेर्थ्यो भने हाम्रो विश्वासीहरू किन काम गर्नु पर्थ्यो, किन व्यापार गर्नु पर्थ्यो, किन विदेश जानु पर्थ्यो, किन परिश्रम गर्नु पर्थ्यो? संस्थाले चाहिँ हेर्दैन, तर स्वर्गले चाहिँ हेर्छ। ग्यारेन्टी हेभनले हेर्छ, ग्यारेन्टी परमेश्वरले हेर्छ। किनकि बाइबलले भन्छ परमेश्वरको नजर चाहिँ धर्मीहरूमाथि रहिरहन्छ। हालेलुया। अनि एउटा बिर्तामोड जाने बेलामा, त्यो बेला यो चर्च मैले पाएको थिइनँ, त्यो बेला म क्यामेरा आफै बोकेर जान्थेँ। अनि गाउँको एकजना दाइलाई आएर, आम्मामा बोनी भाइ DSLR camera बोकेको भन्यो। अँ दाजु भने, यो त महँगो पर्छ। अब त्यो बेला महँगै पर्थ्यो, अब अहिले त प्राइस त अलिकति घटे पनि होला। भाइलाई त आम्मामा चैन छ नि है, बुलेट बाइक पनि किनिदिइहाल्यो, क्यामेरा पनि किनिदिइहालेछ, महिनाको कति आउँछ भाइ भन्यो। यस्तो छ हेर्नुहोस्, हामीलाई हेर्ने आम भ्रमहरू। तर म तपाईँलाई बताउन चाहन्छु, यति मात्र होइन, कतिवटा देशमा क्रिस्चियन हुनु त परै जाओस्, यीशु ख्रिस्ट भन्ने शब्द मात्रै बोल्यो भने नि तपाईँलाई गरिदिन्छ। त्यही कारणले बाइबलले यसो भन्छ, समय खराब छ, मूर्ख नहो, पवित्र आत्माले भरिपूर्ण हुँदै जाओ। हालेलुया, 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 हालेलुया। त्यही कारण सुन्नु होला, यीशु ख्रिस्टलाई पछ्याउँदाखेरि चाहिँ नि धेरै मूल्य चुकाउनुपर्छ। आमेन। लुकाको पुस्तक 14 अध्याय खोल्नुहोस्। एकजना वक्ताले भन्नुभयो अरे, लुकाको पुस्तक खोल्नुहोस् भन्यो अरे। एकजना आमैले पछाडिबाट भन्यो अरे, पास्टर पो केही लुकाएकै छैन भन्यो अरे। फेरि सुन्नुहोस् है, कतिले बुझ्नु भएन। पास्टर बाले भन्नुभयो अरे, लुकाको पुस्तक खोल्नुहोस्, लुकाको पुस्तक खोल्नुहोस् भन्यो अरे। बुढी आमै बिचरा डर लागेर बिचरा, मैले त केही पनि लुकाएको छुइनँ, हे के भन्नु भने, पास्टर बा मैले त केही लुकाएको छुइनँ भन्यो अरे। हालेलुया। लुकाको पुस्तक 14 अध्यायको 25 देखि पढ्छु। मानिसहरूको ठुलो भिड येशूको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ अथवा यदि कसैले मलाई पछ्याउनु चाहन्छ भने आफ्ना बुवा, आमा, पत्नी, छोरा, छोरीहरू, दाजुभाइ, दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई, आफ्नै ज्यानलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। हालेलुया। भन्नुहोस् त, आफ्ना आमा बुवा, पति पत्नी, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो येशूको चेला हुन सक्दैन। यसको मतलब नि तपाईँले फेरि भरे घरमा गएर आमा तपाईँ चाहिँदैन भन्नु भनेको होइन, बुवा तपाईँ चाहिँदैन भन्नु भनेको होइन, दिदी चाहिँदैन भन्नु भनेको नि होइन, पति चाहिँदैन भन्नु, यो चाहिँ भनेको कहिलेकाहीँ अवस्थामा नि, कहिलेकाहीँ नै यस्तो अवस्थामा पनि पुगिन्छ जहाँ चाहिँ नि परिवार छान्ने कि यीशु छान्ने, सबै परिवार विरोधमा हुन्छ। यो चाहिँ प्राय नयाँ विश्वासीहरूलाई हुन्छ। त्यही टाइममा हो तपाईँले चाहिँ विश्वासमा स्थिर हुने। यीशुले यस्तो भन्नुभयो, के चोरले घरभित्र छिरेर घरको बलियो मान्छेलाई बाँध्यो भने के उसले सबै कुरा लुट्दैन र? लुट्छ नि त। फर इक्जाम्पल, तपाईँको घरको बलियो मान्छे को? छोरा मान्छेहरू नै प्रायः बलियो हुन्छन्। तपाईँको बाउ होला अथवा तपाईँको दाजु वा तपाईँको भाइ होला। तपाईँको बाजे बोजू त अब बलियो छैन, दाजु र दाइलाई नै बाउलाई नै चोरले बान्यो भने त लुटिहाल्यो नि त। सुन्नुहोस् नयाँ विश्वासीहरू, यदि कोही घरमा एक्लै हुनुहुन्छ भने तपाईँको घरको बलियो तपाईँ हो। शैतानले तपाईँलाई बान्नु खोज्छ, त्यही याद गर्नु होला। एक्लो विश्वासीहरू आउँछ समस्याहरू, आफन्त बोल्दैन, परिवारमा हेला हुन्छ, यस्तोसम्म गर्छ विश्वासीहरूलाई। म तपाईँलाई बताउन चाहन्छु, हो यो टाइममा चाहिँ तपाईँले नि विश्वासमा स्थिर हुने हो क्या। तर यहाँ पनि सुन्नुहोस्, यीशुले खालि आफ्ना आमा बुवा, पत्नी, दाजुभाइलाई तुच्छ मात्रै भनेन, यदि मेरो खातिर यसले यो कुराहरूलाई त्याग्छ भने यसलाई म यही जीवनमा र आउने जीवनमा पनि योभन्दा धेरै आशिषहरू दिनेछु। हालेलुया। परमेश्वरले हेर्नुहोस्, तपाईँको आफन्तले तपाईँलाई छोडेको समयमा तपाईँले विश्वासलाई छोड्नुभयो भने नि भोलि तपाईँको आफन्त पनि अनन्त मृत्युमा जानुपर्छ। याद गर्नुहोला, तपाईँलाई तपाईँको आफन्तले जेसुकै गरोस्, हेला गरोस्, तपाईँ बदला नलिनुहोस्, तपाईँ विश्वासमा स्थिर हुनुहोस्, प्रार्थना गर्दै बस्नुहोस्। के थाहा भोलिको समयमा तपाईँको आफन्त पनि तपाईँसँगै चर्चमा आएर तपाईँको परमेश्वरलाई महिमा गर्नेछ। हालेलुया। भन्नुहोस् त, कहिलेकाहीँ येशूको खातिर सबैजनाबाट, गाउँबाट, समाजबाट, आफन्तबाट, परिवारबाट बहिष्कार हुनुपर्छ। अन्त्यमा म तपाईँलाई फेरि त्यही भन्न चाहन्छु, येशूले हामीलाई यो भन्नुभयो, मलाई पछ्याऊ, मेरो पछि लाग, संसारको पछि लाग होइन। हिजो यो वचन तयार पार्दै गर्दा एउटा वचन सिधै मेरो आत्मामा क्लिक भएर उहाँले मलाई भन्नुभयो, मैले यिनीहरूलाई भनेको थिएँ संसारसँग एउटै जुवामा ननारी भनेर, तर यिनीहरू त किन व्यभिचारसँग नारिएको, पापसँग नारिएको राम्रो कुरा होइन। हामी परमेश्वरलाई पछ्याउने व्यक्तिहरू हो। आमेन। हामी परमेश्वरलाई पछ्याउने व्यक्तिहरू हो। हाम्रो स्वभाव, चरित्र, बोलीचाली सबै हाम्रो परमेश्वर जस्तै हुनुपर्छ। आमेन। अन्त्यमा मेरो पछि लाग र म तँलाई के बनाउने छु? म तँलाई के बनाउने छु? सेलिब्रिटी, करोडपति, के बनाउने छु? मछुवा बनाउने छु, अर्को मान्छेलाई समात्ने बनाउने छु। हालेलुया। फेरि यीशुले कसलाई पछ्याउ भन्नुभयो?
येशूलाई नै पछ्याउनु।
परमेश्वरको जनलाई, पास्टरलाई, प्रेरितलाई, अगमवक्तालाई, प्रचारकलाई, आफ्नो चर्चलाई होइन। यीशुले कसलाई पछ्याउ भन्यो? येशूलाई। हालेलुया। येशूलाई। दाउदको विषयमा नि बाइबलले दामी कुरा भन्छ, यो हृदयको मान्छे हो मेरो, तर त्यही दाउद फेरि व्यभिचार फसेको छ। हेर्नुहोस् मेरो विश्वासी, आज परमेश्वरले असाध्यै शक्तिशाली रूपमा चलाउँदै गरेको मान्छे भने नि भोलि तपाईँले ब्याकस्लाइड भएको पनि देख्नु सक्नुहुन्छ, किनकि ऊ चाहिँ मान्छे मात्रै हो। येशू ख्रीष्ट कहिले पनि ब्याकस्लाइड हुनुहुन्न। जहिले स्थिर, जहिले स्थिर, जहिले स्थिर। सकिदिन्छु। अब येशूले त्यो भिडलाई भन्नुभयो, म अब्राहम हुनुभन्दा अघिबाटै थिएँ। वाउ। अनि त्यो भिडले भन्यो, तिमीले के भनेको? के तिमी हाम्रो पुर्खा अब्राहम भन्दा पनि तिमी बुढो हो र? किनकि अब्राहम चाहिँ नि येशू ख्रीष्टभन्दा 2000 वर्ष अगाडि जन्मिएको मान्छे हो। छक्कै पऱ्यो त्यो मान्छेहरू, के भनेको, के भन्नु खोजेको, तिमी कसरी हाम्रो पुर्खा अब्राहम भन्दा पनि जेठो भयो? फेरि येशूले भन्नुभयो, म अब्राहम हुनुभन्दा अगाडि थिएँ। हालेलुया, हालेलुया, हालेलुया। जबसम्म यो संसार छ येशू हुनुहुन्छ। जब यो संसार टरेर जान्छ तब पनि येशू हुनुहुनेछ। हालेलुया। अनि यो म कुनै धर्मगुरु भनेर भनेको होइन, यो कुनै पास्टर भएर भनेको होइन,